अपूर्वा 12। भलै म आर्थिक जोहोमा निस्किएको छु, तर समयको रफ्तारमा बिस्तार बिस्तार मैले भूमिको भार तिर्नु छ र त्यो अभियानमा हिँड्नु छ। मेरो जीवन जति बेला दुःख, पीडा र व्यथितिको मारमा अल्झिएको थियो, त्यति बेला मेरो देशले मलाई आर्थिक उन्नति र व्यक्तिगत उत्थानका निम्ति यो देशमा पठाएको थियो। यो मेरा लागि मात्र नभई मेरो आश्रमका लागि बहुत कल्याणकारी साबित भएको छ। यति बेला मेरो संस्कार र इमान्दार स्वरूप मैले आफूलाई जापानी सरकार समक्ष उभ्याउने मौका पाएँ। हानासान अप्रत्यक्ष रूपमा मेरो जीवनमा आइन्। खुसी छु यति बेला। उनको लक्ष्य पनि देशभक्ति हो। मैले पनि उही देशको कल्याण गर्नु छ जहाँ मेरी आमाको छातीमा दीर्घ व्यथा छ, चोट छ र पीडाका पोकाहरू उकुस मुकुस छन्। हाना र म फरक धारमा उभिएका छौँ। हाम्रो फरक जिम्मेवारीले हामीलाई एक गराउन सम्भव छैन होला, तर वास्तविकता र सत्य यही हो। थाहा छैन म निन्द्रामा थिएँ या तन्द्रामा झस्किएँ एक्कासी। भाइ साहब मर्निङ। मेरा आँखा अगाडि उभिएको खान भाइको मुहारमा उज्यालो पोतिएको थियो, उज्जर घाम जस्तै। ओहो, ठिक भयो भाइ साहब, अहिले आराम हुनुहुन्छ कि उस्तै छ? ठिक छु, जब आप आया हम ठिक हो गया। म्याम ने बुलाया गया है अफिस में, उही काम से उठाया। माफ करना भाइ साहब। खोइ हतारिएँ। ओहो, एक महिनापछि नेपालबाट आउँदैछु, केही काम हुन सक्छ। एक हप्ताको कामले थकान र शरीरको बोझ उस्तै भए पनि म्यामको बोलावटलाई नकार्न सकिनँ। मनभर अनौठो किसिमको कौतूहलता बोकेर अफिस जान तयार भएँ। मनमा नै सोचेँ, कस्तो काम होला मसँग। ओहो, म्यामको व्यक्तिगत कुरा गर्ने हो भने उनी मान्छेलाई मान्छे नगन्ने मान्छे हुन्। उनी कामदारहरूलाई मेसिन सम्झिन्छन्। मैले धेरैपल्ट सुनेको छु साथीहरूबाट पनि। उनको मन अलिक फरक छ, नियत पनि। के भन्नु खै, मन न हो अनेक कुरा खेल्छ। बोलाएपछि जानै पर्यो, नुन खाएपछि नुनको सोझो गर्नुपर्छ भन्छन्। मन किन किन अमिलो भयो। दुईवटा रेल फेरेर अफिस माचिया पुगे। ठुला ठुला आँखामा गाजल लगाएकी हल्का मोटी, पाको उमेरमा पुगेर होला अनुहारमा प्रष्ट रूपमा चाउरी देखिन्थ्यो। उनको अनुहार हेर्दा मलाई खासै उनीप्रति कुनै भाव पैदा हुँदैन, डर बाहेक। हकार्न सक्छिन्, धम्की दिन सक्छिन्, मन लागे भिसा लगाइदिन्छन्, मन नपरे भिसाको आडमा दुःख दिन खुब जानेकी छन्। उनको कम्पनीमा कार्यरत सबै कर्मचारी उनीप्रति रुष्ट देखिन्छन्। केवल मालिक र कामदारको सम्बन्ध हो, त्यहाँ डर छ, दबाब छ, हैकम छ। त्यो बाहेक उनको हृदयमा कामदारप्रति कुनै स्नेह छैन। उनीसँग एक प्रकारको त्रासले होला म आफै पनि खासै प्रश्न प्रतिप्रश्न गर्ने रहर छैन। उनमा केवल तोरी पेले मात्रै तेल निस्कन्छ भन्ने भावना छ। जुन दिनसम्म यिनको नुन खानु छ उही दिनसम्म इमान्दारी कमाए पुग्छ भन्ने लाग्छ। ठुलो अक्वेरियममा रङ्गी बिरङ्गी माछाहरू थिए। मलाई ती माछा र म उस्तै उस्तै लाग्यो। जहाँ त्यहाँका सहकर्मीहरूलाई सरसर्ती हेरेँ, उनीहरूको चेहरामा पनि खासै खुसी देखिन। उनीहरू पनि कर कापकै भरमा काम गर्दै थिए कि अनुहार र आँखाले यस्तै बतायो। कोहीसँग बोलचाल नभए पनि हामी खिस्सा हाँस्दै अभिवादन आदान प्रदान गऱ्यौँ। म्यामको ढोकासम्म लगेर भर्खरको एक जापानी केटाले छोडिदियो र ऊ फर्कियो। म भित्र छिर्नु अघि अभिवादन गरेँ। म्यामले खिस्सा हाँस्दै आऊ बस भनिन्। उनले मलाई एउटा भिडियो देखाउँदै भनिन्, तिम्रो कामको प्रशंसा जापानमा चारैतिर छ, तिमीलाई थाहा छ? छेउको कुर्सीमा बस्न इसारा गर्दै उनको इसारा थियो। त्यो भिडियोको करामतले म पुनः अचम्मित छु। ओहो, मेरो काम र जिम्मेवारीप्रति जापानी सरकारले यस्तो प्रशंसा गर्नु मेरा लागि गर्वको विषय त थियो नै। नेपालीहरू सहयोगी, इमान्दार र कर्तव्यनिष्ठ हुन्छन् भनेर मूल्याङ्कन गरिदेलान् भन्ने लागेको थिएन। अझ यति प्रशंसा होला चिताएको पनि थिएन। मनमा नै सम्झे हानासानलाई, हानासान साँच्चै तिमी फूल जस्तै मनको पनि सुन्दर रहेछौ। कस्तो अचम्मको देशभक्ति र विदेशप्रतिको प्रेम अनि विश्वास, तिम्रो हृदय कस्तो फराकिलो, साँच्चै धन्यवाद हाना। थाहा नपाई मेरा आँखा रसाए। म्यामले खुसी हुँदै मेरो कार्यको प्रशंसा गर्दै थिइन्। साथमा एउटा पत्र दिँदै भनिन्, श्रीशान, तिमीलाई सरकारले सम्मान दिने भएको छ। तिमीले यो हिमपातमा गरेको सहयोगप्रति जापान सरकारले उच्च प्रशंसा गरेको छ। तिमीलाई बधाई छ। भोलि बिहान 11 बजे कार्यक्रम छ, तिमी तयार भएर आउनु, म त्यहीँ पुग्छु। मन गर्वले फुल्यो। ओहो, कस्तो अचम्मको संयोग। यो पक्कै ईश्वरको कृपा हो। यसरी अनायासै मलाई हिरो बनाउनु र नेपालप्रति उच्च सम्मान गर्नु गर्वको कुरा बाहेक अर्को के हुन सक्छ र? बहुत खुसी लाग्यो, तर यो खुसी प्रकट गरौँ कसलाई? झट्ट मनमा हानासानको याद आयो। हत्तपत्त फोन लगाएँ। खासमा जापानमा रेलभित्र फोन गर्न या फोनमा कुरा गर्न राम्रो मानिँदैन पनि मनले धरै दिएन। छोटो बोल्छु र धन्यवाद दिन्छु भन्ने लाग्यो। अफसोच फोन लागेन, सायद व्यस्त होलिन् भन्ने ठानेर सन्देश पठाएँ। आमाको याद आयो, झट्ट फोन गरेँ। आमाको आवाज सुन्न कान आतुर थिए। उता पनि फोन लागेन। ओहो, कहिलेकाहीँ आफ्नो हृदयको धड्कन सुन्ने कोही नहुँदा मन बहुत पीडित हुँदो रहेछ। सुखमा होस् या दुःखमा, कोही कसैलाई दुःख बाँड्न नसके त्यो पलको अर्थ पनि के? यसले यति बेला मलाई साँच्चै परको बनाएछ। न म धित मरुन्जेल हाँस्न सक्छु, न धित मरुन्जेल रुन। यहाँ कसैसँग मनको गाँठो खोलेर छताछुल्ल पोख्नसम्म फुर्सद छैन। लाग्यो म भौतिक रूपमा सम्पन्न होला, तर मानसिक रूपमा अति दरिद्र भएछु। विरक्त मन बोकेर होस्टेल फर्किएँ। म आफूलाई केवल यति बेला वस्तु भएको अनुभव गरेँ। म कसैका लागि टिकट हुँ त कसैका लागि मेसिन, जो अरूले चाहे बमोजिम म काम गर्न सक्छु। कसैको लागि म ग्राहक हुँ जो पैसासँग साटिन्छ। अब मान्छेको मूल्य केवल वस्तुभन्दा फरक रहेन। संवेदना त अब मानव हृदयमा मरिसकेको छ। लाग्यो ईश्वर पनि मरेका छन्। मान्छेको मूल्याङ्कन केवल मालिक र नोकर बीचको सम्बन्ध हो। माथिल्लो वर्गले सधैँ तल्लो वर्गलाई हैकम गर्छ। यो संसारमा केवल दुई वर्ग मात्र छन्, मजदुर वर्ग र मालिक वर्ग, जो यथार्थ एकअर्काको दुश्मन हुन् वर्गीय रूपले विश्लेषण गर्दा। यो देशमा आधुनिकताले चरम सीमा नाघे पनि के अर्थ खै? म निहाल्दैछु नजिकबाट। अधिकांश जापानीहरू एक्लो जीवन बिताउन बाध्य छन्। उनीहरू भित्रभित्र खोक्रिएका जस्ता छन्। नेपालमा त दूर दराजका गरिबहरूको ओठमा पनि एकमुठी सुख र शान्तिको मुस्कान भेटिन्छ। ती अति गरिब छन्, तर निश्चल भएर मस्त निदाउँछन्। दुःखको पहाड बोकेर किन नहोस् झ्याउरे गाएर वनभरि प्रीत साट्न सक्छन् र मारुनीमा मग्न भएर निर्धक्क नाच्न र बाँच्न सक्छन्। त्यो माटोको बेग्लै सुगन्ध मेरो हृदयमा फैलियो। बीच बाटोमा मन बदलियो वा बोनो पार्क झरे। साकुरासँग मन साट्न मन लाग्यो। साकुरा यसरी फुलेका थिए कि तिनको सौन्दर्य पनि मेरो मनको सौन्दर्यसँग मिल्दोजुल्दो अद्भुत भयो। उनीहरू हृदय खोलेर छताछुल्ल भएका थिए। भना आफैसँग आफै खोज्दैछु, म पनि छताछुल्ल भएको थिएँ त्यति बेला। साकुराका फुलका पातला पत्रहरू बेहिसाब झर्दै गरेका थिए। शिरशिर हावाले मेरो शिरभरि साकुराका पत्र पत्रले चुम्यो। लाग्यो म मेरै देशको पैँयुको फेदमुनि घुम्दैछु र बग्रेल्ती छरिएको छु, मुस्कुराउँदै गरेका पैयासँग गाँसेको प्रीत। उद्यानभित्र छरिएका साकुराले स्वागतमा आफूलाई अर्पण गरेका थिए। म सम्झिन्छु उही पैयाको सुन्दरता सम्झन्छु, आरु फुलको रङ्ग सम्झिन्छु, उही सिरसिरे सिरोटोमा आफूलाई अर्पण गरेको पल सम्झन्छु। बखडा फुले पछिको गुलाबी प्रेमको झल्को। झट्ट हेर्दा साकुरा र आरु फुलको रङ उस्तै उस्तै लाग्छ मलाई। सुनेको थिएँ जापानलाई नेपालले आरुको बिरुवा उपहार दिएको थियो, त्यही आरु फुल प्रजाति हो साकुरा भन्छन्। जे होस्, देश देश बीचको सम्बन्ध अझै पनि मिठास बनेर सुगन्ध फैलिएको छ। यो गर्वको विषय हो। देश होस् या परदेश, मन नहो। अहिले म आफै पग्लिएर कतैको रहन सकिन। पार्कभित्रको तलाउमा विचरण गरिरहेका हाँसका एक जोडीको प्रेम देखेर मलाई खोइ किन किन हानाको निष्फिक्री याद आयो। उनी मुस्कुराउँदै भन्छन्, बुद्धको जन्मस्थल लुम्बिनीमा घुमाउने हो मलाई? कस्तो निर्धक्कसँग विश्वास गरेकी थिइन् मलाई। मैले जवाफमा भनेको थिएँ, हामी निर्धक्क भएर मेरो देशको हिमाल पहाड तराई घुमाउला, तिमी जाने तयारी छिट्टो गर।
मुस्कुराउँदै उनले फेरि भनिन्, केही समय पर्ख, म तयारी गर्छु। हाम्रो सम्बन्धको नाम छैन, छैन सीमा पनि। तर यी साकुरा र हाना मलाई उस्तै उस्तै लाग्छ। यी दुवै मुटु निचोरेर प्रेम बाँडिरहेका छन्, जो म आज महसुस गर्दैछु। साकुरा जापानको राष्ट्रिय फूल मात्र थिएन, हरेक हृदयको धड्कन बनेर मुस्कुराइरहेका थिए। उद्यानभित्र जापानी युवा युवती मात्र नभएर विदेशीदेखि स्थानीय बालक वृद्ध रमाउँदै घुम्दै थिए। उनीहरू साकुराको फेद मुनि बसेर राति अबेरसम्म मस्त खानपान गर्छन् र रमाउँछन्। साकुराको फूल आफ्नो शरीरमा पर्यो भने सगुन मान्ने रहेछन् यहाँ। यसको अर्थ जेसुकै होस्, तर राष्ट्रिय फूलप्रतिको सम्मान पक्कै हो। सडक र उद्यानभित्र यत्रतत्र देख्न सकिने साकुराको फूलले बताउँथे कि यो साम्राज्य साकुराको विरासत हो।